झापामा प्रहरी इन्सपेक्टर कटुवालमाथि बञ्चरू प्रहार, आरोपी सहित 3 जना प्रहरीको नियन्त्रणमा। पूर्व सचिव भीम उपाध्याय विरुद्ध उजुरी, गोरु खानेहरू भन्दै हालेका थिए 2 वर्ष अघिको फोटो। यी ठाउँहरूमा हुनेछ आज भीषण वर्षा, सतर्कता अपनाउन मौसम विभागको अनुरोध। बाल सुधार गृहका दोषीलाई कानुन दायरामा ल्याउन मानव अधिकार आयोगको आग्रह। ललित निवासका प्रतिवादीलाई 2 दिन थप म्याद, आइतबार मात्र मुद्दा दर्ता हुने सम्भावना। एकीकृत समाजवादीको बैठक, माधव कुमार नेपालको क्षमता र कार्यशैलीमा प्रश्न। टिकापुर घटनामा प्रहरीमाथि आन्दोलनकारीले होइन, अर्कै समूहले आक्रमण गरेको हो। टिकापुर घटनामा के रेशम चौधरी दोषी निस्किएलान् त? यसबारेमा पनि सम्पूर्ण जानकारी। माघ 14 देखि 18 गतेसम्म महाधिवेशन गर्न एकीकृत समाजवादीको निर्णय। गाई हत्याको विषयलाई लिएर समाजलाई द्वन्द्वमा फसाउने षड्यन्त्र भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओली भन्छन्, मलाई गिरफ्तार गैर गिरफ्तार होइन, गोली हानेर मार्न सक्छन्। सरकारले सुन तस्करी लगायतका काण्डको सूक्ष्म अनुसन्धान गरिरहेको नेता शेखर कोइरालाको दावी। माधव कुमार नेपालको बयान, गुरु योजना मेरो कार्यकाल अगाडि नै तयार भइसकेकाले विस्तृत जानकारी भएन। सर्वोच्च अदालतले भन्यो, कोशीका मुख्यमन्त्री लिएको विश्वासको मत संविधान सम्मत मान्न सकिएन। कोशी प्रदेश सरकार भत्ताभुङ्ग, गठबन्धन सरकार ठूलो तनावमा। ललित निवासमा माधव कुमार नेपाल र डाबाबुराम भट्टराईको कागज, कुनै बदनियत र व्यक्तिगत वा पारिवारिक स्वार्थ थिएन। टिकापुर घटनाको सम्झनामा थारू समुदायले गरे विद्रोह सभा। अब काङ्ग्रेसले आर्थिक क्रान्तिलाई मूल एजेन्डा बनाउनुपर्छ, पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंह। ट्रकको ठक्करले महिलाको मृत्यु भएपछि ट्रकमा आगजनी, राजमार्ग पूर्ण रूपमा अवरुद्ध। दाङमा चालक निरोगिताको प्रमाणपत्र अब 38 रुपियाँमा। ठूला प्रहार खेपिसकेको छु भन्दै समीक्षा अधिकारीले भनिन्, मलाई मानसिक तनाव अब नदिनुहोस्। अनधिकृत रूपमा सञ्चालित सामाजिक सञ्जाल नेकपा एमाले बन्द गराउँदै काङ्ग्रेसका 7वटै प्रदेशका सभापतिको भेला पोखरामा हुने। राष्ट्रपति समक्ष जापान संसदको माथिल्लो सदनका सदस्यको भ्रष्टाचार भेटवार्ता। सिंहदरबार रेट्रोफिटको काम छिटो सक्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। कोशीमा डेङ्गुले आतंक, 14 जनाको मृत्यु, 22,000 भन्दा बढी संक्रमित। काङ्ग्रेसको सहयोग रहेसम्म वर्तमान सरकारलाई सङ्कट हुन्न, शेखर कोइराला। धार्मिक जातीय द्वन्द्व भयो भने जनयुद्धको भन्दा धेरै मान्छे मर्नेछन्, सांसद दीपबहादुर सिंह। गोरुकाण्डले लियो संसदमै निकै ठूलो रूप। अब काङ्ग्रेसले आर्थिक क्रान्तिलाई मूल एजेन्डा बनाउनु पर्ने प्रकाशमान सिंहको दावी। टुडीखेलमा गौर पर्वको रौनक। र प्रचण्ड र माधव कुमार नेपालले देशमा साम्प्रदायिक हिंसा भड्काउँदैछन्, एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। स्वार्थ समूह हाबी हुँदा कानुन बनाउन समस्या भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। बालोटार जग्गा काण्डमा मुछिएका यी हुन् 286 जना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि कतै स्किप नगर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा अहिले हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज शुक्रबार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थान तथा मधेस र लुम्बिनी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना समेत रहेको मौसम विभागले जनाएको छ। आज राति भने कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको हो। त्यस्तै कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भीषण वर्षाको सम्भावना रहेको छ। बाढी, गेग्रान लगायत ठूलो क्षति हुन सक्ने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सवारी जाँचमा खटिएका प्रहरीमाथि बन्चरो प्रहार भएको छ। इलाका प्रहरी कार्यालय झिलझिलेका इन्चार्ज एवं प्रहरी निरीक्षक युवराज कटुवाललाई बिहिबार साँझ 7 बजे एक युवकले बन्चरो प्रहार गरी घाइते बनाएका हुन्। झापाको पूर्व पश्चिम राजमार्ग स्थित झरना खोला नजिकै नियमित सवारी जाँचमा प्रहरी निरीक्षक कटुवाल र अर्का एकजना प्रहरी खटिएका थिए। उक्त एकजना युवक सवार एउटा मोटरसाइकललाई रोकेर नियन्त्रणमा लिने क्रममा एक युवकले बन्चरोले कटुवाललाई अचानक प्रहार गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार घाइते प्रहरी निरीक्षक कटुवालको टाउको र हातमा गम्भीर चोट लागेको छ। बिर्तामोडको बीएनडी अस्पतालमा उनको उपचार भइराखेको छ। प्रहरीले आक्रमणमा संलग्न सहित तीनै युवकलाई नियन्त्रणमा लिएको छ। तीनैजनाले मादक पदार्थ सेवन गरेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सोमबार विश्वासको मत लिएको मान्न नसकिने भन्दै दीर्घकालीन असर गर्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। बिहिबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले प्रदेशसभाको अध्यक्षता गरेको व्यक्तिको समेत मतगणना गरिएकाले विश्वासको मत लिएको मान्न नसकिने भन्दै यस्तो आदेश दिएको हो। गत भदौ 4 गते बसेको प्रदेशसभा बैठकमा अध्यक्षता गरेका काङ्ग्रेस सांसद इस्माइल मन्सुरीले मतदान गरेर बहुमत पुगेको घोषणा गरेपछि नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्चमा रिट दायर गरेका थिए। नेपालको संविधानको धारा 186 बमोजिम प्रदेशसभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्ताव निर्णय गर्दा मत बराबर भएको अवस्थामा बाहेक अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने देखिँदैन। विवादित मत दिएको सन्दर्भमा मत बराबर भएको भन्ने देखिएन, सर्वोच्चले दिएको आदेशमा भनिएको छ। यस अवस्थामा कुल 93 जना प्रदेशसभा सदस्यहरू रहेको प्रदेशसभाका बहुमत सदस्य 47 जनाको विश्वासको मत प्राप्त गरेको भनी अध्यक्षता गर्ने सदस्यले दिएको मत समेत गणना गरी श्री उद्धव थापाले विश्वासको मत प्राप्त गर्नुभएको भनी घोषणा गरिएको कार्य नेपालको संविधानको धारा 168 2 र 4 तथा धारा 186 संसदीय अभ्यास संवैधानिक नैतिकता लगायत यस अदालतबाट प्रतिपादित सिद्धान्त समेतको प्रतिकूल रहेको देखिन आयो। अदालतले रिटको टुङ्गो नलागेसम्म मुख्यमन्त्री उद्धव थापालाई दीर्घकालीन असर पर्ने प्रकृतिका साथै नीतिगत प्रकृतिका निर्णय नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको छ। रिटको छिटोछरितो रूपमा निरूपण गर्नुपर्ने भन्दै अदालतले पूर्ण सुनवाईका लागि भदौ 15 गते शुक्रबार पेशी तोकेको छ। महान्यायाधीश वक्ताको कार्यालय मार्फत भदौ 13 गते बुधबार बेलुकी 5 बजेसम्म जवाब पेश गर्न भनेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बालुवाटारको सरकारी जग्गा हडप्ने कार्यमा सङ्गठित रूपमा कृत्य गरेर राज्यलाई ठगी तथा हानि नोक्सानी पुर्याएको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 286 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। जसमध्ये पूर्व मन्त्री, कर्मचारी, व्यापारी, बिचौलिया आदि विभिन्न व्यक्तिहरूको नाम मुछिएको छ। बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा बिक्री वितरणमा काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदार सहित 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यसअघि नै भ्रष्टाचार मुद्दा दर्ता गराएको थियो। सरकारी सार्वजनिक जग्गा हिनाबिना प्रकरणमा तत्कालीन उपप्रधानमन्त्री गच्छेदार सहित 3 मन्त्री, अख्तियार सहितका 6 विशिष्ट श्रेणीका पदाधिकारी, कर्मचारी र अन्य समेतलाई आरोपपत्र दायर गरिएको थियो। यो प्रकरणमा 3 जना पूर्व मन्त्रीहरू गच्छेदार, डम्बर श्रेष्ठ र चन्द्र जोशी मुछिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाएका छन्। बिहिबार भक्तपुरमा नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले कोशी प्रदेशमा दाहाल र अध्यक्ष नेपालले जनजातिहरू भिडाएर साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाएका हुन्। उनले कोशी प्रदेशमा आन्दोलन गर्नेहरू प्रधानमन्त्री दाहाल र अध्यक्ष नेपालका कार्यकर्ताहरू रहेको उल्लेख गरे। उनले द्वन्द्व भड्काउनका लागि दाहाल र नेपालले कार्यकर्ताहरू भिडाउने काम गरेको भन्दै नेकपा एमाले द्वन्द्व मच्चिन नदिने बताएका छन्। अहिले पूर्वाञ्चलमा उत्पात मचाउने कसका कार्यकर्ता छन् भन्दा माओवादी प्रचण्डजीका कार्यकर्ता छन्, माधव कुमार नेपालका कार्यकर्ता छन्। उहाँहरूले साम्प्रदायिकता उफ्रेका को छन् भन्दा राई, किराँत, लिम्बू भन्ने साथीहरू उफ्रेका छन्। उफार्ने को छ भन्दा पुष्पकमल दाहाल, माधव कुमार नेपाल। यी बाहुनले नुवाकोटमा हुन्छ एउटा खेल साँडे जुदाउने भन्ने। ती साँडेको केही दुश्मनी नै छैन, भेटेको पनि होइन कहिले। आफ्नो आफ्नो थलोबाट ल्याएर अखडामा भिडाउँछन्। उनले भने अरू छेउमा बसेर ताली बजाउँछन्। प्रचण्ड र माधव कुमार नेपालहरू त्यसै गरेर नेपाली जनतालाई नुवाकोटको गोरु जुदाए जस्तो जुदाएर ताली बजाउन खोजेको बताएका छन्। त्यो कुरा हुन दिँदैन, नेपाली लड्नु हुँदैन। जनजातिका नाममा यी बाहुनले लडाएको हेर्नु त, जनता किन भिडाउनुहुन्छ? शासनमा बस्ने यस्ता विषयलाई ख्याल ख्याल सोचिरहेका छन्, सजग हुनुपर्छ। अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन तस्करीमा आफै संलग्न रहेको प्रमाणसँगै ट्याक्सीमा भएको अभियुक्तलाई भगाएर प्रमाणित गरेको बताए। उनले सुन पक्राउ गर्ने क्रममा सँगै ट्याक्सीमा रहेका हर्कबहादुर राईलाई बोलाएको बेला हाजिर हुनु भनेर सुन जम्मा पारिएका स्थानबाट अन्य व्यक्तिहरूलाई भगाउन लागेको बताए। उनले सुन तस्करी प्रकरणलाई लुकाउन गिरिबन्धु टु स्टेटमा आफ्नो संलग्न हुँदै नभएको कुरालाई झिकेर जनतामा भ्रम छर्ने काम गरेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकको मेलम्ची नदीमा बाढी आएको छ। बुधबारदेखिको अविरल वर्षाका कारण हेलम्बु गाउँपालिका 4 स्थित मेलम्ची नदीमा बाढी आएको हो। बाढीले सरस्वती माध्यमिक विद्यालयको शौचालय बगाएको वडाध्यक्ष बुद्धिमान तामाङले जानकारी दिए। मेलम्चीले धार परिवर्तन गरी कटान गर्दा विद्यालय उच्च जोखिममा परेको अध्यक्ष तामाङको भनाइ छ। उनका अनुसार विद्यालयको निर्माणाधीन भवनको पिलर पनि बाढीले बगाएको छ। विद्यालयको चौरसम्म पानी आइरहेको छ। बाढीले ग्याल्थुमको माथिल्लो बजार उच्च जोखिममा परेको वडाध्यक्ष तामाङले बताए। नदी बजारको घरहरू नजिकै पुगिसक्यो। यसरी नै बहाव बढ्यो भने बस्तीमा बाढी छिर्छ। मेलम्चीले धार परिवर्तन गर्न थालेपछि ग्याल्थुङ क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। विद्यालय जोखिममा परेपछि आधा सार बिदा दिएको छ। पछिल्लो 24 घण्टामा मेलम्ची आसपास 122 मिलिमिटर वर्षा भइरहेको छ। अहिले पनि एक दुई ठाउँमा भारी वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसअघि 2078 असार 1 र साउन 16 गते गेग्रान सहितको बेल बाढीले तटीय क्षेत्र तहस नहस बनाएको थियो। 2 वर्षपछि पुनः बाढीले कटान गर्न सुरु गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भक्तपुरको सानो थिमी स्थित बाल सुधार गृहबाट भदौ 4मा 221 नाबालक कैदी फरार भए। थुनामा रहेको साथीको मृत्यु भएपछि सुधार गृहको पछाडिपट्टिको ढोका तोडेर उनीहरू भागेको प्रशासनको प्रारम्भिक छानबिनको निष्कर्ष छ। भागेका मध्ये 6 जना नाबालक बन्दी अझै सम्पर्क आएका छैनन्। सम्पर्कमा नआएकाहरूको खोज भइरहेको र परिवारलाई पनि सम्पर्कमा आए खबर गर्न आग्रह गरिएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। परज्यू रिजालका अनुसार सम्पर्कमा आएकाहरूलाई आजबाट सुधार गृहमा राख्न थालेका छौँ। नाबालक बन्दीहरूले तोडफोड गरेको संरचना मर्मत गरेर प्रशासनले पक्राउ गरिएका र सम्पर्कमा आएकाहरूलाई पुरानै ठाउँमा राख्न थालेको छ। फरार 6 जना सम्पर्कमा आएपछि पढाइ सुरु गर्ने स्थानीय प्रशासनको तयारी छ। नाबालक बन्दी कमल बस्नेतको आइतबार बिहान मृत्यु भएपछि सुरु भएको विवादको बीचमा अरू नाबालकहरू फरार भएका हुन्। भाग्छन् भन्ने कल्पना नै नगर्दा अप्रत्याशित घटना भएको भक्तपुरका परज्यू रिजालले बताए। उनले भने, भाग्छन् भन्ने कल्पना नै थिएन। बाल सुधार गृह हतियार निषेधित क्षेत्र हो, त्यहाँ खटिने प्रहरीले हतियार बोक्न पाउँदैनन्। मूलगेट बाहिर प्रदर्शन भएको हुनाले त्यहाँ सशस्त्र र नेपाल प्रहरी परिचालित थियो, तर पछाडिको कमजोर ढोका तोडेर नाबालक बन्दीहरू भाग्न सफल भएको स्थानीय प्रशासनले जनाएको छ। परज्यू रिजाल भन्छन्, नाबालक बन्दीहरूले अचान शिक्षक र वार्डेनलाई आक्रमण गरेको र पछाडिको कमजोर ढोका तोडेर निस्केको हाम्रो निष्कर्ष छ। नाबालक हुँदा कैद सजाय तोकिने तर उमेर पुगेपछि पनि त्यहीँ बस्नुपर्ने कानुनी व्यवस्थाका कारण सुधार गृहमा अराजकता निम्तिने जानकारहरूले बताएका छन्। 18 वर्ष पुरा नहुँदै कसैले कसुर गरेर सजाय तोकिएपछि सजाय पुरा नहुन्जेलसम्म उमेर पुरा हुँदा पनि उनीहरूलाई सुधार गृहमा नै राख्नुपर्ने व्यवस्था बालबालिका सम्बन्धी कानुनमा तोकिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। सवारी दुर्घटनामा रौतहटमा एक महिलाको मृत्यु भएपछि मृतकका आफन्त र स्थानीयले महिलालाई ठक्कर दिने ट्रकमा आगो लगाएका छन्। यसअघि पूर्व पश्चिम राजमार्गमा यातायात अवरुद्ध भएको छ।
जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 स्थित बागमतीको पूर्व पश्चिम राजमार्गमा बिहिबार ट्रकको ठक्करबाट एक महिलाको मृत्यु भएको हो। घटनापछि मृतकका आफन्त र स्थानीयले ट्रकमा आगो लगाएका हुन्। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 6 ख 1500 नम्बरको ट्रकले पूर्वबाट पश्चिमतर्फ जाँदै गरेकी पैदल यात्री चन्द्रपुर 1 बस्ने 55 वर्षीय होममाया मगरलाई ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रानिहापुरले जानकारी दिएको छ। घटनापछि आक्रोशित स्थानीय बासिन्दाले ट्रकमा आगोलागी गरेर विरोध जनाएका छन्। अहिले सो क्षेत्रमा तनावग्रस्त छ। ट्रकमा लागेको आगो नियन्त्रणमा लिन टीका घटनास्थल पुगेको चन्द्रपुर नगरपालिकाको बारुण यन्त्रमा पनि स्थानीयले ढुङ्गा प्रहार गरेर क्षति पुर्याएका छन्। घटनास्थलमा इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरका डीएसपी एकनारायण कोइरालाको नेतृत्वमा प्रहरी टोली पुगेको छ। यी ट्रकमा लागेको आगो नियन्त्रणमा लिन पुगेको ना 1 झ 688 नम्बरको बारुण यन्त्रमा समेत तोडफोड भएको प्रहरीले जनाएको छ। अहिले राजमार्ग यातायात अवरुद्ध भएको छ। डीएसपी कोइरालाका अनुसार आक्रोशित स्थानीयलाई सम्झाएर बाटो खुलाउने पहल भइरहेको जनाएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले देशमा दुईवटा कानुन बनाउन माग गरेका छन्। ठुल्ठुला नेतालाई कानुन नलाग्ने र जनतालाई चाहिँ गल्ती नगरे पनि कानमा समाएर जेल हाल्ने कानुन बनाउन उनले माग गरे। उनले भने, अब प्रधानमन्त्री र गृहमन्त्रीजी यो देशमा दुईवटा कानुन बनाउनुहोस्। ठुल्ठुला नेतालाई कानुन नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ गल्ती नगरे पनि कान समाएर जेल हाल्ने कानुन बनाउनुहोस्। ललित निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई हिरासतमा राखेर अनुसन्धान नगरेपछि उनले आक्रोश व्यक्त गर्दै यस्तो माग गरेका हुन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र डाबाबुराम भट्टराईप्रति लक्षित गर्दै उनीहरूलाई किन हिरासतमा राखेर अनुसन्धान नगरेको भनी सरकारसँग प्रश्न गरेका छन्। उनले निर्दोष जनतालाई जेलमा कोस्ने तर पूर्व प्रधानमन्त्रीहरू भने हिरासत जानै नपर्ने खालको कानुन लागू गरिनु दुर्भाग्य भएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। राज्यको यस्तो व्यवहार आफूहरूलाई सह्य नहुने उनको चेतावनी छ। उनले भने, विडम्बनाका साथ भन्नुपर्छ, यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनको घरमा प्रहरी गएछ, ढोकामा हानेछ, मुसो जसरी भित्र आउन पाऊँ भनेछ। अब संसदमा होइन, सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्री र ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर किन अनुसन्धान नगरेको यसको जवाब दिनुपर्छ। आज यसरी देशमा दुईवटा कानुन गर्न पाइँदैन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी निलम्बित भएका छन्। शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका रायमाझीको सांसद पद पनि निलम्बन भएको सूचना सभामुख देवराज घिमिरेले सुनाएका छन्। यसगरी सभामुख घिमिरेले संसदमा उपस्थित नभएका सांसदहरूको बिदा पनि स्वीकृत गरेका छन्। लगातार 10 वा सोभन्दा कम बैठकमा अनुपस्थित 17 जना सांसदहरूको हाजिरी नभएको विवरण सुनाउँदै उनले बिदा स्वीकृत गराएका हुन्। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी निजी कामको लागि विदेश भ्रमणमा गएको, राप्रपाका ज्ञानेन्द्र शाही अस्ट्रेलिया भ्रमण, चन्द भण्डारीले रात भारत र वर्षमान पुनले चीनमा उपचार गर्न गएको उल्लेख गरे। किशोर सिंह राठौर, जीवन परिवार, विष्णुकुमार कार्की, दुर्लभ थापा छेत्री, मनोरमा शेरचन, बिना कुमारी थनै, आशा विक, धवल शमशेर जबरा लगातार 10वटा बैठकमा अनुपस्थित भएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले 23 क्विन्टल सुन रातारात बाहिर पठाएको दावी गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा उनले 23 क्विन्टल सुन बाहिर पठाएर 60 किलो समातिएको बताउँदै यो फगत नौटङ्की थियो या खास कारणले समातियो पर्दा खोल्दै जाने बताए। उनले एमाले कसैको कुर्सी हल्लाउन नचाहेको बताएका छन्। लोकतन्त्रमा प्रतिपक्षको आवाज रोक्न खोजेपछि चुनौती थपिएको बास्कोटाको भनाइ छ। जे चिज साँचो हो त्यही कुरा ल्याउन पनि उनले अनुरोध गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारका एक बहालवाला महानिर्देशकले नै सुन आएको कुरा अहिले समातिएका दावा लामालाई फोटोसहित पठाएको बताएका छन्। आज हिजो प्रतिनिधि सभा बैठकमा बोल्दै उनले समाचार लुकाउन लामो समयदेखि पत्रकारिता गरिरहेका व्यक्ति नै संलग्न रहेको पनि उनको दावी छ। आफूलाई प्रहरीबाट त्यो सूचना आएको जानकारी दिँदै सभापति लामिछानेले भने, मसँग भएका सूचना सदनलाई जानकारी गराउन चाहन्छु। सरकारका बहालवाला एक महानिर्देशकले सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरेका व्यक्तिलाई फोटोसहित पठाएको प्रहरीबाट जानकारी आएको छ। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन्। म सम्बन्धित निकायलाई जानकारी गराउनेछु। उनले थपे, यसको समाचार लुकाउन लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न रहेछन्। पूर्व प्रहरी प्रमुखको पनि कुरा कानी दावा लामासँग भएको सूचना प्राप्त भएको छ। यसमा गृहमन्त्री र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। उनले सीआईबीलाई विश्वास नगर्ने भन्ने कुरै नभएको बताउँदै निष्पक्ष काम नगर्नका लागि सरकारले दबाब दिने त होइन भन्ने शङ्का लागेको बताएका छन्। फरेन्सिक ल्याबबाट दावा लामाको टेलिफोनमा भएको रेकर्ड संसदले जस्ताको त्यस्तै हेर्न पाओस्, जहाँ अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद शङ्कर भण्डारीले सुनसरीको धरान उपमहानगरमा केही साता अघि सार्वजनिक रूपमा गोरु काटेको घटनाबारे सरकारको जवाफ माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद भण्डारीले सरकारले यसबारेमा के गरिरहेको छ यसको जवाब संसदमा दिन माग गरे। उनले सयौं सदियौंदेखि विभिन्न विविधता, एकता, श्रद्धाले युक्त देशलाई स्वाभाविक र अराजक गतिविधि गरेर दूषित बनाउन खोजिएको बताए। उनले आपसी एकता, सद्भाव र सहिष्णुताको विशिष्टतम सभ्यतालाई चुनौती दिँदै धरानमा भएको घटना निन्दनीय भएको बताए। उनले वैदिक सत्य सनातन धर्मलाई कमजोर बनाउने, आधारभूत मान्यतालाई आक्रमण गर्ने तथा आस्थालाई कैदमा धावा बोल्ने काम गलत भएको बताएका छन्। नेपालमा शान्ति, स्थिरता र मेलमिलाप देख्न नचाहने अतिवादीहरूले द्वन्द्व सिर्जना गराई लाभ लिन खोजेको उनको स्पष्ट रहेको छ। उनले भने, केही दिन अगाडि धरानमा गोरु काटेर सामूहिक भोज गरिएको घटनामा संलग्न उच्छृङ्खल तत्त्वहरूले सामाजिक सञ्जाल मार्फत प्रचार गर्न खोजेको देखिन्छ। वैदिक सत्य सनातन धर्मलाई कमजोर बनाउने, यसका आधारभूत मान्यताले आक्रमण गर्ने तथा आस्थालाई केन्द्रमा धावा बोल्ने काम गरिएको छ। यो गलत मनसाय बोकेका नेपालमा शान्ति, स्थिरता र मेलमिलाप देख्न नचाहने अतिवादीले द्वन्द्व सिर्जना गराई लाभ लिन खोजेको बुझ्न कुनै कठिनाई छैन। यो घटनाको बारेमा के भइरहेको छ गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु, साथै के गरिरहेको छ जानकारी गराउन आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट पोखरा हुँदै म्याग्दीको बेनीतर्फ जाँदै गरेको बस तीव्र गतिकै कारण दुर्घटना परेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार बसले अगाडिको गाडी उछिन्ने क्रममा अथवा सडकको खाल्टो छलाउन खोज्दा अनियन्त्रित भई बस त्रिशुली नदीमा खसेको हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको छ। बस खसेको स्थानको कुनापट्टि पानीको छाँगो छ, त्यहीँ छाँगोको पानी कटाउने रेलिङ बिनाको सानो पुल छ। पुल भएको नजिकै सडकमा 2 मिटर जति लम्बाइको खाल्टो छ। पुल र छहराले गर्दा त्यो स्थानबाट दोहोरो सवारी पास हुन हम्मे हम्मे देखिन्छ। प्रहरी उपरीक्षक गौतम भन्छन् कि त अगाडिको गाडी उछिन्ने क्रममा अनियन्त्रित भयो कि खाल्टो छलाउन खोज्दा चालक आत्तिएर बस अनियन्त्रित भयो। सडक र चालककै कमजोरीले दुर्घटना भएको हुन सक्छ। रेलिङ बिनाको पुलबाट खसेको बस पहिलो पटक ढुङ्गाको पहरामा बजारिएर दोस्रो पटक मात्रै त्रिशुली नदीमा खसेको देखिन्छ। काठमाडौँबाट पोखरा हुँदै म्याग्दीको बेनीतर्फ जाँदै गरेको प्रदेश 3 01005 ख 9952 नम्बरको बस हिजो बुधबार बिहान धादिङको गजुरे 2 40 स्थित छहराबाट त्रिशुली नदीमा खसेको थियो। घटनामा 2 जना महिलासहित 8 जनाको मृत्यु भएको छ। 17 जना घाइते भएका छन्। 1 जना बेपत्ता भएकाले खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गिरिबन्धु टी स्टेट प्रकरणमा नीतिगत रूपमै भ्रष्टाचार भएको र यसमा ठूला दलकै शीर्ष नेताहरूको संलग्नता भएको भन्दै आएका समाचारले तरङ्ग ल्याएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला उक्त प्रकरणमा अर्बौंको भ्रष्टाचार भएको आरोप लागेपछि अध्यक्ष ओली आक्रोशित भएका छन्। तर अध्यक्ष ओलीले यो विषयमा छानबिन आवश्यक नरहेको बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीसँग उनले पहिले बिना कारण जमिन सट्टा भर्ना दिए पनि अहिले कानुन बनाइसकेकाले यस विषयमा छानबिन जरुरी नरहेको भन्दै आक्रोशित बनेका छन्। नेकपा एमाले गिरिबन्धु टी स्टेट प्रकरणमा कुनै पनि छानबिन आवश्यक नरहेको बताए। ओलीले सरकार छाड्नुभन्दा 5 दिन अघि मन्त्री परिषदले ऐन नै संशोधन गरेर भ्रष्टाचारलाई वैधानिकता दिएको आरोप काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले लगाएका छन्। एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ नै गर्नुपर्ने बताएका छन्। अध्यक्ष ओलीमाथि भ्रष्टाचारको आरोप लागेपछि एमाले सांसद गोकुल बास्कोटाले साँच्चै दोषी भए केपी शर्मा ओलीलाई पाता फर्काएर जेल कोच्नुपर्ने चुनौती दिएका छन्। तर गिरिबन्धु टी स्टेट प्रणालीको 280 बिघा जग्गा सट्टापट्टा गर्ने पूर्व प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठक मार्फत गरेको निर्णय सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत रहेको समेत रहेको पाइएको छ। न्यायाधीश द्वय मीरा खड्का र हरिकृष्ण कार्कीको संयुक्त इजलासले 2075 फागुन 6 गते कम्पनीको जग्गा सुक्री बिक्री गर्ने, प्लटिङ गर्ने वा सट्टापट्टा गर्ने कार्य भूमि सम्बन्धी ऐन 2021 र जग्गाको हरबन्दी छुट दिने सम्बन्धी आदेश 2074 विपरीत भएको ठहर गरेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थ मन्त्रालय र अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच 6 वर्ष अघि भएको मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्टको पूर्ण रूपमा लागू हुने मिति एन्ट्री इन्टु फोर्स EIF तोकिएको छ। गत साउन 31 गते बसेको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालको सञ्चालक समिति ब्याङ्कले भदौ 13लाई AIF मिति तोकेको MCA नेपालले जनाएको छ। MCC Nepal compact अन्तर्गत कार्यान्वयन हुने विद्युत प्रसारण लाइन र सडक निर्माण सम्बन्धी आयोजनाको काम EIF मिति घोषणा भएको 5 वर्षभित्रमा सम्पन्न गरिसक्नुपर्नेछ। यसरी 5 वर्षको गणना थालिने अवधि यही भदौ 13 गतिलाई तोकिएको छ। MCA Nepal सञ्चालक समितिले MCC Nepal compact कार्यक्रमलाई 2080 साल भदौ 13 गते कार्यान्वयनको चरणमा प्रवेश गराउने निर्णय गरेको छ। MCA नेपालले भनेको छ, जग्गा प्राप्ति तथा मुआब्जा वितरण सम्बन्धी केही कार्य सम्पन्न गर्न बाँकी रहेको छ, तर MCC Nepal compact कार्यक्रमलाई कार्यान्वयनमा प्रवेश गराइसकेपछि र छनौट भएका निर्माण कम्पनीलाई कार्यस्थलमा पहुँच आवश्यक हुने हुँदा निकै अघि नै ती कार्य सम्पन्न गरिनेछ। अमेरिकी अनुदान सम्बन्धी यो सम्झौतामा हस्ताक्षर भएदेखि लागू हुने अवस्थासम्म आइपुग्न 6 वर्ष लागेको छ। अर्थ मन्त्रालय र MCC बीच 2074 भदौ 29, 2017 सेप्टेम्बर 14मा भएको सम्झौता 2078 फागुन 15 गतेको संसद बैठकबाट 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन भएको थियो। कम्प्याक्ट अनुसार EIF पछि MCC लागू हुने 5 वर्षीय अवधिको गणना सुरु हुनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बहालवाला न्यायाधीशको नेतृत्वमा आयोग अहिलेको मुद्दाको मिसिल पनि अध्ययन गर्न सक्ने देखिएको छ। सुन तस्करी प्रकरणको समग्र अध्ययनका लागि प्रस्तावित जाँचबुझ आयोगको नेतृत्व बहालवाला न्यायाधीशले गर्ने गरी मस्यौदा तयार भएको छ। प्रमुख तीन दलका प्रतिनिधि रहेको कार्यदलले आयोगको नेतृत्व बहालवाला न्यायाधीशले गर्ने र अहिले भएको अनुसन्धानको मिसिल समेत अनुसन्धान गर्न सक्ने गरी मस्यौदा तयार पारेको हो। तर समय अभावका कारण हिजो मंगलबार शीर्ष तहको बैठक बस्न नसक्दा मस्यौदाले अन्तिम रूप पाउन सकेको छैन। कार्यदल सदस्य एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले सहमतिमै मस्यौदा तयार पारिएको बताए। उनले भने, सहमतिमै मस्यौदा तयार पारेका छौँ। शीर्ष नेताहरूको व्यस्तताका कारण बैठक बस्न सकेन। आज बुधबार बिहान 11 बजे बस्ने बैठकमा पेश गर्छौं। नेताहरूले टुङ्ग्याएपछि आयोग गठनको प्रक्रिया अगाडि बढ्छ। नेमाङसहित काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक र माओवादी प्रमुख सचेतक हेतराज पाण्डेलाई मस्यौदा बनाउने जिम्मेवारी दिएको थियो। 3 सदस्यीय कार्यदलले तयार पारेको मस्यौदामा जाँचबुझ आयोग ऐन 2026 अनुसार उच्च अदालतका बहालवाला 5 सदस्यीय आयोग बनाउने प्रस्ताव गरिएको छ। सदस्यमा सरकारी वकिलदेखि राजस्व विभागका अधिकारीसम्म राख्न सक्ने राय छ। ऐनमा उल्लेख भए अनुसार आयोगले अदालत सरह अधिकार पाउनेछ। यिनले बयान लिने, म्याद तामिल, लिखित पेशको आदेश प्रमाण बुझ्ने, सरकारी वा सार्वजनिक कार्यालय तथा अदालतबाट लिखत झिकाउने अधिकार आयोगलाई दिएको छ। आयोगको कार्यविधि कहिलेसम्म हुने भन्ने मन्त्री परिषदले निर्कुल गर्नेछ। कार्यदल सदस्य लेखकका अनुसार मस्यौदा उल्लेखित कार्यदिशामा पहिलो त सीआईबीको अनुसन्धान प्रभावित नपार्ने र मुद्दा अभियोजन गर्न दिने भन्ने रहेको छ।
नेकपा एमाले सचेतक पदम गिरीले प्रधानमन्त्री र सभामुख नवनियुक्त प्रधान न्यायाधीशको शपथमा जानुपर्ने र विपक्षी दलका नेता केपी शर्मा ओली बिरामी भएकाले शीर्ष तहको बैठक बस्न नसक्दा मस्यौदा पेश हुन नसकेको जानकारी गराएका छन्। रासोपा सभापति रवि लामिछानेले शीर्ष नेताको बेवास्ताले बैठक बस्न नसकेको र त्यसको मारमा सदन परेको बताउँदै असन्तुष्ट व्यक्त गरेका छन्।